बाढी पहिरोका कारण मनसुन सुरु भएदेखि देशभरि 100 भन्दा बढीको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरो जान सक्ने स्थानमा उच्च सतर्कता अपनाएको बताउने गृह मन्त्रालयले जिल्ला विपद पूर्व प्रतिकार योजना अन्तर्गत हरेक जिल्लामा पूर्व तयारी अवस्थामा सुरक्षा निकाय र अन्य व्यवस्था गरिएको बताएको छ।
मनसुनको सुरुवातसँगै बाढी र पहिरोका घटनाहरू घट्न सक्छन् भन्ने मान्यता राखेर हामीले सबै जिल्लालाई जिल्ला विपद पूर्व प्रतिकार योजना बनाउन निर्देशन दिएका थियौँ र 75 जिल्लामा विपद पूर्व प्रतिकार योजना तर्जुमा पनि भएको छ र त्यसको अध्यावधिक पनि भएको छ। त्यसैगरी मनसुन सुरु हुनुभन्दा पूर्व नै हामीले मनसुन पूर्व प्रतिकार योजना गृह मन्त्रालयले बनाएको थियो र गृह मन्त्रालयको समन्वयमा नेपाल सरकारका सबै निकायहरूले बनाएर त्यसलाई हामीले सार्वजनिक पनि गरेका थियौँ। त्यसैको आधारमा हामीले प्रतिकारका कार्यहरू गर्दै आएका छौँ। हामी तयारी अवस्थामा थियौँ र छौँ पनि।
मन्त्रालयका अनुसार देशका क्षेत्रीय गोदामहरूमा गैर खाद्य र खाद्य सामग्रीहरूको स्टक राखिएको र आवश्यक परेका बेला तत्काल वितरण गर्ने बताएको छ। बाढीको जोखिम भएको जिल्लाहरूमा आवश्यक पर्ने अन्य व्यवस्था समेत गरिएको मन्त्रालयको भनाइ छ। तर क्षति न्यूनीकरणमा सरकार एक्लै केही गर्न नसक्ने सरकारी भनाइ छ।
अहिलेको धेरै क्षति पहिरोको कारणले गर्दा बढी क्षति भएको छ। पहिरोको जोखिम रहेका बस्तीहरूलाई हामी पहिरो नजाने ठाउँहरूमा सार्ने र बाढी जोखिम भएका ठाउँहरूमा खोलाका किनारहरूमा घरहरू नबनाउने, सतर्कता जनतामा पनि अपनाउन लगाउने, सरकारी लेभलमा पनि जसले नक्सा पास गर्नुपर्ने निकायहरू हुन्छन् ती निकायहरूले पनि उहाँहरूलाई एवारका कार्यक्रमहरू गर्ने, स्थानीय निकायमा ती कार्यक्रमहरू गर्ने र सरकारले पनि कार्यक्रम गरेर अगाडि लान सकियो भने हामी न्यूनीकरण गर्न सक्छौँ।
हरेक वर्ष बाढी पहिरोका कारण सयौं मानिस प्रभावित भइरहँदा गृह मन्त्रालय भने आवश्यक नीति तथा कार्ययोजना नहुँदा समस्या आएको बताएको छ। गृहका अनुसार देशका 23वटा नदीहरूमा सुरक्षा सतर्कता साइरन भने जडान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।